ओके, सो क्ल्यास इन पेरिस सुरु हुन अब जम्मा 12 घन्टाभन्दा पनि कम समय छ। 6वटा म्याचेसहरू फिक्स भएको छ अहिलेसम्म। यो भिडियोमा मेरो साइडबाट कसले जित्छ जस्तो लाग्छ, मेरो प्रेडिक्सन सबै कुराहरू गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. सुरुमा कुरा गरौँ क्ल्यास इन पेरिसको स्टेजको बारेमा। प्राइमको लोगो ठ्याक्कै देखिहालेँ मैले अगाडि होइन, टर्न बकलमा। त्यो देख्न साथै मेरो दिमागले काम गरेर छोडिसकेको थियो। जब त्यो आइफिल टावर देखेँ मैले, जहाँबाट सुपरस्टारहरू इन्ट्रान्स गर्छ, त्यो देखेर चाहिँ बवालै लाग्यो। कस्टम स्टेज सायद मैले फर्स्ट टाइम यही बेला नै देखेँ होला होइन, नत्र त उनीहरूले समर स्ल्यामको लागि एकदमै हाइप गरेको थियो, जुन कि अभियसली उनीहरूले कस्टम नै बनाउँछन् भन्नेवाला रुमर चलिरहेको थियो। नत्र त त्यो छोडेर बाँकी त उनीहरूले त्यो रेसलमेनियामा मात्रै गर्थे होइन, यो पटक क्ल्यास इन पेरिसमा पनि गरे। फ्ल्याट स्क्रिन पनि छ, कर्भ स्क्रिन पनि रहेछ होइन। त्यहाँनिर 31,000को क्यापेसिटी भएको एरिनामा जम्मा 200 हो कि 300वटा टिकट मात्रै बाँकी छ। माहौल पुरै खतरा हुनेवाला छ भोलि। यदि बाइचान्स डब्लुडब्लुईले कुनै पनि म्याच नराम्रो बुकिङ गर्यो भने पनि क्राउडको रियाक्सनले गर्दा चाहिँ बवालै हुनेवाला छ भोलिको क्ल्यास इन पेरिसमा। सो सुरुको म्याचको कुरा गरौँ, जुन कि क्ल्यास इन पेरिसको ओपनिङ म्याच हुनेवाला छ, Tribal Chief versus Tribal Thief, Roman Reigns versus Bronson रिडको। अब अहिलेको सबैभन्दा टप सुपरस्टार हो होइन, उसैले गर्दा डब्लुडब्लुई चलेको जस्तो भइरहेछ। रोमन रेन्जलाई यदि गायब गराउने होइन, रेगुलरली सोमा बुक गर्ने हो भने 100% रोमन रेन्जले नै यो म्याच जित्नेवाला छ। तर त्यो गर्दैमा ब्रन्सन रिडको अहिलेसम्मको जति मेहनत गरिरहेछ होइन डब्लुडब्लुईले डोमिनेन्ट क्यारेक्टर बिल्डअप गर्नलाई, जुत्ता चोरेर सुला फालावाला ट्राइबल थिफको क्यारेक्टर भर्खरै सुरु भएको छ। रोमन रेन्जले झ्याप्पै जित्यो भनेपछि उसको त्यो क्यारेक्टर सबै पानीमै जानेवाला छ। As a Roman Reigns fan sure Roman रेन्जले नै जितोस् जस्तो लाग्छ मलाई। तर यदि डब्लुडब्लुईले दिमाग, अब हुन त दिमाग त छ अभियसली, हामीभन्दा त धेरै नै छ बारे, यदि डब्लुडब्लुईले लङ टर्मसम्म ब्रन्सन रिडको यो क्यारेक्टरलाई बिल्डअप गरेर अझै बढी डोमिनेन्ट देखाउने हो भने चाहिँ ब्रन्सन रिडले जित्न पनि सक्छ। क्लिन त अभियसली जित्नै सक्दैन उसले, केही न केही चुल गरेर अथवा इन्टरफेयर भएर यो म्याच जित्न पनि सक्छ। मेरो साइडबाट रोमन रेन्जले 40% जित्छ जस्तो लागिरहेछ, तर ब्रन्सन रिडले 60% जित्छ जस्तो लागिरहेछ। त्यसपछि कुरा गरौँ स्म्याकडाउन ट्याग टिम च्याम्पियनसिपको म्याच, स्ट्रिट प्रफिट भर्सेस वाइट सिक्सको बिचमा। म्याचको कुरा गर्नुपर्दा त अभियसली ब्याङ्गरै हुनेवाला छ होइन, सबै इनर्जेटिक मुभ गर्ने, हाई फ्लाइङ गर्ने सुपरस्टारहरू छन् यसमा। वाइट सिक्सले जितेको पनि धेरै त भएको छैन, तर उनीहरूको रेन त्यस्तो खासै राम्रो लागिरहेको छैन। स्ट्रिट प्रफिटलाई नै सुहाएको जस्तो लाग्छ मलाई, तर पनि वाइट सिक्सले नै आफ्नो टाइटल रिटेन गर्छ जस्तो लाग्छ। स्ट्रिट प्रफिटले नै हारेर वाइट सिक्स हुने गएको टाइटल हो, अब फेरि ब्याक टु स्ट्रिट प्रफिटमा चाहिँ दिँदैन कि जस्तो लाग्छ। अब let's see, त्यो चाहिँ भोलिकै क्ल्यास इन पेरिसमा थाहा हुनेवाला छ। बट नो डाउट क्राउडको रियाक्सन विथ ब्याङ्गर म्याच बवालै फिल हुनेवाला छ भोलि। त्यसपछि कुरा गरौँ women's intercontinental championship match, Becky Lynch versus Nikki बेलाको बिचमा। निकी बेला हल अफ फेमर भइसकेको छ। कुनै पनि म्याचमा हल अफ फेमरलाई इन्भल्भ गराउँछ डब्लुडब्लुईले भनेपछि अगाडिको त्योसँग जो लडिरहेछ त्यो सुपरस्टारलाई अलि बुस्ट दिनको लागि मात्र युज गरेको जस्तो लाग्छ मलाई। बेकी लिन्चले नै जित्नेवाला छ, उसको क्यारेक्टर पनि एकदमै खतरा देखिरहेछ होइन अहिले। अब झ्याप्पै टाइटल गएर अब त्यो चाहिँ मलाई मेक सेन्स गरेको जस्तो लाग्दैन, तर अहिलेको टाइममा डब्लुडब्लुईले धेरै नै सरप्राइज दिने भएको छ होइन, सकिङ मुभमेन्ट्सहरू दिने भएको छ। के थाहा निकी बेलालाई जिताइदिन पनि सक्छ कि होइन, तर पनि मलाई सोध्ने हो भने बेकी लिन्चले नै जित्छ जस्तो लाग्छ यो म्याचमा। त्यसपछि कुरा गरौँ सेमस भर्सेस रुसेफको म्याच। यो म्याच एउटा स्ट्रिट फाइट म्याच हुनेवाला छ, good old fashion Donnybrook match हुनेवाला छ। अब जुन पनि सिटीमा गएको बेला डब्लुडब्लुईले त्यही सिटीको स्ट्रिटको बेसमा म्याच बुक गरिरहेछ अहिलेको टाइममा। अब इन फ्युचर नेपालमा कहिले भन्दा डब्लुडब्लुईको इभेन्ट भयो भने हाम्रोमा चाहिँ कुनवाला स्ट्रिटको म्याच गर्छ होला है, तलपट्टि कमेन्ट गर्नु होला। मलाई चाहिँ जहाँसम्म लाग्छ सुरुमै तिन कुने म्याच गर्छ होला, अनि त्यो तिनवटा कर्नरमा गएर पिन गर्नुपर्छ जस्तो लागिरहेछ। अब यो त मैले यत्तिकै मात्र भनिदिएको। सो म्याचको कुरा गर्नुपर्दा रुसेफको जुन बिल्डअप छ त्यो सेमसको भन्दा पनि धेरै लाग्छ मलाई होइन। सेमस पनि कति पछि रिटर्न भयो, रुसेफको पनि पुरै क्यारेक्टर चेन्ज गराएर रिटर्न गरेको हो। सेमसले पनि एकपटक जितिसकेको छ, रुसेफले पनि एकपटक जितिसकेको छ। अब यो थर्ड पटक चाहिँ जुन फाइनल टाइम हुनेवाला छ मोस्ट प्रोबब्ली, त्यसमा चाहिँ कसले जित्छ भन्ने कुरा चाहिँ भोलि नै थाहा हुन्छ। मलाई सोध्ने हो भने यदि सेमसले जित्यो भने यिनीहरूको फ्युड यहीँ सकिन्छ, जुन कि मैले पनि त्यही चाहन्छु। यो धेरै नै लम्बिसक्यो, अरू सुपरस्टारहरूसँग बिल्डअप अथवा नयाँ फ्युड स्टार्ट गरेको चाहिँ म हेर्न चाहन्छु भनौँ। रुसेफले यदि जित्यो भने अभियसली यो फ्युड फेरि कन्टिन्यू नै हुनेवाला छ, किनभने रुसेफले क्लिन जित्नेवाला छैन, मोस्ट प्रोबब्ली केही न केही चुल गरेरै जित्छ जस्तो लाग्छ। त्यही भएर मैले यो म्याचको विनर चुज गरेन, तर मलाई चाहिँ खै 1% अलि माथि रुसेभले जित्छ जस्तो लाग्छ। त्यसपछि कुरा गरौँ the Maverick Logan Paul versus greatest of all time John सिनाको म्याचको बारेमा। अब यिनीहरूको प्रोमो ब्याटलबाट नै हाइपअप एकदमै धेरै भइसकेको छ, होइन? अनि बेला बेलामा ब्रक लेस्नरको पनि नाम मेन्सन भइरहेछ। जोन सिनाले पनि ए ए हानिसकेको छ लोगन पललाई, लोगन पलले पनि चिप सर्ट लो ब्लो हानिसकेको छ। त्यसपछिको जति पनि सोमा यिनीहरूको फेसअप भएको छ, सबै प्रोमो ब्याटलहरू भएको छ, जसले गर्दा चाहिँ यो म्याचको हाइपअप यहाँदेखि यहाँ पुर्याइदियो, होइन? सुरुमा चाहिँ मलाई पनि झ्याउ लागिरहेको थियो, तर अहिले चाहिँ इन्ट्रेस्टिङ लागिरहेछ। अब यो म्याचको कुरा गर्नुपर्दा अभियसली यो म्याच खतरा हुनेवाला छ। एउटा पावर हाउस, अर्को इनर्जेटिक मुभहरू, नयाँ नयाँ मुभ्सहरू इन्ट्रोड्युस गर्छ उसले हरेक म्याचमा। त्यसमा पनि क्राउडको रियाक्सन बवालै हुनेवाला छ। अब यो म्याचको विनर मैले चुज गर्नुपर्दा यदि क्लिन जित्यो भनेपछि जोन सिनाले जित्छ, चुल गर्ने हो भने लोगन पलले जित्छ। कहिले भन्दा लोगन पलले यदि जोन सिनाले जित्ने हो भने त्यही पनि क्लिनमा, जोन सिनाको यत्रो मेहनत गरेर हिल बनाएको, त्यसपछि फेरि फेस बनाएको, यो रिटायरमेन्ट टुर सबै फकडअप हुनेवाला छ, त्यो चाहिँ फर स्योर हो। मोस्ट प्रब्ली मैले पनि रेस्लिङ हेर्न छोडिदिन्छु होला सायद। अब आउने जुन कि क्ल्यास इन पेरिस पछिको स्म्याकडाउन छ, त्यसमा एडभर्टाइज छ जोन सिना। अब यो म्याचमा हारेर त्यो बेला एडभर्टाइज गरेर कुनै मेक सेन्स गरेको जस्तो लागेन मलाई। सो मोस्ट प्रब्ली जोन सिनाले नै जित्छ, तर म्याचपछि ब्रक लेस्नर आएर अट्याक गर्छ कि जस्तो लागिरहेछ मलाई, यदि यिनीहरूको म्याच रेसलपलुजा इभेन्टमा गर्ने हो भने। यदि सर्भाइभल सिरिजको लागि प्लान गरेका छन् भनेपछि अभियसली ब्रक लेस्नरको रिटर्न हुनेवाला छैन यो क्ल्यास इन पेरिसमा। त्यसपछि कुरा गरौँ fatal four way match for the WWE च्याम्पियनसिपको लागि, Jey Uso versus CM Punk versus Seth freaking Rollins versus LA Knight। यो म्याच त अभियसली फ्याटल फोर वे म्याच हो, बवाल भन्दा पनि बवालै हुनेवाला छ। इन्ट्रान्सबाट नै खतरा हुनेवाला छ, किनभने जे उसोले हल्का टाइम लगाएर पुरै भाइब्सहरू जेनेरेट गरिहाल्छ। सिएम पङ्कको त झन् अगाडिबाट राइभलरी चलिरहेछ। एलए नाइट र सिएम पङ्कको पनि एङ्गल यताबाट बिल्ड गर्न सक्छ कि जस्तो लागिरहेछ मलाई। यो म्याचमा ब्रन ब्रेकरको पनि इन्भल्भमेन्ट हुनेवाला छ, फर स्योर हो। अनि सेथ रोलिन्सले आफ्नो टाइटल रिटेन गर्नेवाला छ। सो यो म्याचपछि सिएम पङ्क र एलए नाइटको फ्युड स्टार्ट गर्छ कि जस्तो लागिरहेछ। अब जे उसोको चाहिँ मलाई थाहा छैन, जे उसोलाई पक्कै सेथ रोलिन्ससँगै फ्युड गरिदिनु पनि सक्छ डब्लुडब्लुईले। मैले चाहिँ त्यो कुनै पनि हालतमा चाहेको छैन। अब let's see के हुन्छ। सो मलाई चाहिँ यो दुईवटा म्याच जुन कि जोन सिना र लोगन पोलको अनि त्यसपछि यो फ्याटल फोर वे म्याच मध्येमा एउटा म्याचले चाहिँ मेन इभेन्ट गर्छ कि जस्तो लागिरहेछ। यदि बाई चान्स ब्रक लेस्नर आउने हो भने जोन सिना र लोगन पलले मेन इभेन्ट गर्नेवाला छन्, नत्र भने फ्याटल फोर वे म्याच नै मेन इभेन्ट हुनेवाला छ, किनभने त्यसमा भसड मच्चिनेवाला छ फर स्योर। सो यही थियो गाइजहरू क्ल्यास इन पेरिसको प्रिडिक्सन मेरो साइडबाट। मलाई कसले जित्छ जस्तो लाग्छ मेरो ओपिनियनहरू, हजुरहरूको पनि ओपिनियनहरू थट्सहरू के कस्तो छ तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video which is Clash in Paris review tomorrow है त।